दर्शक महानुभावहरू नमस्ते। यो डम्पिङ नामी गाडीको बारेमा अगाडि भिडियोहरू त बनाएको थियौँ, तर यो डम्पिङ नामी कस्तो रहेको छ, जसले चलाइराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया के छ भनेर बुझ्ने क्रममा यति बेला भने हामी धापाखेल डाउनटाउनमा आइपुगेका छौँ र सर म्यामहरूले यो गाडी लिनुभएको छ। परिचयबाटै सुरुवात गरौँ न, यहाँहरूलाई स्वागत छ।
नमस्कार, म भूषण शर्मा पौडेल।
हजुर म्याम।
अहिले हामी हाल यहीँ बस्छौँ।
ए, यो गाडी लिनुभएको रहेछ सर, कहिले लिनुभयो, यो कति भयो यो खरिद गर्नुभएको?
यो लिएको लगभग 2 महिना 3 महिना जति हुन लाग्यो।
ए, 3 महिना जति भयो। लगभग कति जति कुदाउनु भएको छ?
हामीले त्यही 700-800 किलोमिटर जति चलाइसकेको छौँ, 700-800 किलोमिटर कुदाइसकेको छौँ।
ए, 700-800 किलोमिटर कुदाइसक्नु भएको छ है। यो कसरी थाहा पाउनुभयो, यो गाडी किन लिनुभयो हजुरले, यो गाडीको बारेमा कसरी थाहा पाउनुभयो?
यस्तो भयो, हामीले पहिला इभी गाडी चलाउने क्रममा चाहिँ नि लिनुभन्दा अगाडि ट्रायलमा एउटा गाडी हामीले हायर गरेका थियौँ।
ए हजुर,
अनि त्यो बेला चाहिँ हामीलाई यही गाडी पऱ्यो, ड्याङफ्याङ जोसित हामीले हायर लिएका थियौँ, नामी गाडी नै यही पऱ्यो, यही ब्रान्डको यही मोडलको थियो।
ए
सो हामी 2 दिन चलाउँदाखेरि त्यसको चाहिँ ब्याट्री पावर लो भएन, घटेन।
हजुर,
अब हामी एकदम राम्रो हामीलाई माइलेज दियो। अनि हामी हाई उकालोमा पनि यस्तो क्लाइमेट उक्ल्यौँ, त्यहाँ रोक्यौँ, फेरि पिकअप उसले लियो।
ए
हरेक ठाउँमा चाहिँ नि हामीले सोचेको भन्दा चाहिँ बढी हामीले चाहिँ यसबाट चाहिँ नि भनौँ न बेनिफिट पायौँ। सो त्यसले गर्दा अब यही गाडी लिनु पर्ने डिसाइड गरेर हामीले लिएको, हामीले एकदमै चित्त बुझेर लिएको।
ए र हजुर, र यो यसमा त अब धेरै छैन, फिचर्सहरू पनि धेरै छ, भित्र चलाउँदाखेरि पनि कस्तो छ भनेर अलिकति हामी अब भित्र अलिकति टेस्ट ड्राइभ गरेर पनि हेरौँ न, के के छ भित्र पनि के के पाउन सकिन्छ यसो बताइदिनुहोस्।
ट्रुली भन्नुपर्दाखेरि धेरै फिचर छ। यस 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 ए हुन्छ हुन्छ, जाउँ न, बसौँ। हस् हस्, ओके, thank you.
र सर यो क्यामेरा पनि निकै राम्रो छ होइन, यो चाहिँ ट्र्याकहरू चाहिँ देखाउने रहेछ।
यसको स्क्रिन पनि राम्रो छ, धेरै राम्रो छ, एकदम क्लियर देखिन्छ अगाडिको भागहरू सबै।
ए, कतिको युजफुल छ यो अलिकति गाह्रो बाटोहरूमा ब्याक गर्न यसरी हेर्नको लागि कतिको राम्रो छ यसको क्यामेरा चाहिँ?
होइन, क्लियर छ, राम्रो छ, कुनै त्यस्तो प्रब्लमै छैन, प्रब्लमै छैन।
ए, यसमा के के पाउन सकिन्छ त? फिचर्सहरू त यसमा धेरै छ भन्नुभएको छ है, के के छ हजुरहरूले के के युज गरिराख्नु भएको छ?
अब हामीले चाहिँ नि अहिले चाहिँ यो अटोमेटिक हो, त्यसले गर्दा यसमा धेरै टेन्सन गर्नु पर्दैन।
हजुर,
सो त्यसले गर्दाखेरि चाहिँ बत्ती बल्नुपर्ने पनि आवश्यकता हुँदैन, आफै बल्छ।
ए अटोमेटिक बत्ती पनि बल्छ।
चाहिने ठाउँमा अटोमेटिक बत्ती बल्छ, निभ्नुपर्ने अटोमेटिक बल्छ। इभन यसलाई चाहिँ नि उसमा चाहिँ नि अटोमेटिक पार्किङमा राख्ने हो भने अटोमेटिक पार्किङ शुद्ध गर्छ, यसको फिचर त्यतिसम्म डेभलप छ अटोमेटिक।
ए, अटोमेटिक आफै पार्किङ गरिदिन्छ।
तर हाम्रो नेपालमा चाहिँ नि पार्किङ स्पेस एकदमै कम छ, चौरीहरू पनि कम छ, बाटो पनि साँघुरो छ गरेर त्यो फिचर चाहिँ युज गर्न सकिँदैन।
हजुर,
अब होला ठुलो चौरी भएको मान्छेहरू त सक्ला, अब आफ्नो आफ्नो घरमा चाहिँ नि थोरै एरिया कुरा सक्दैन। त्यसमा हामीले एकचोटि ट्राई गरेका थियौँ, अटोमेटिक पार्किङ पनि गर्छ।
ए
हामीले अटोमेटिक राखेर हामी झरेर गएपछि गाडी आफै आफ्नो बस्ने ठाउँमा बस्छ। हामीले एकचोटि ट्राई गरेर हेरेको पनि हो। भनेपछि एकदम एडभान्स छ यसको चाहिने फिचरहरू।
ए अरू के के छ जस्तो यो अटो ब्रेकहरू?
अनि अरू तातो चिसो गर्नुपर्ने छ, अनि जस्तो मोइस्चर भयो भने यहाँ टच गर्ने त्यो मोइस्चर एकैछिनमा हटाउँछ। धेरै छ फङ्सनहरू। भनौँ अहिले हामीले चाहिँ नि 50% पनि त्यति युज गर्न सकेका छैन यसमा भएको फङ्सनहरू चाहिँ नि।
ए
तर हामीलाई त्यतिले नै इनफ भइराखेको छ भने भविष्यमा हामी त्यो पनि सिक्छौँ, अन्य कुराहरू पनि हामी सिक्नेवाला छौँ।
हजुर, जस्तो यो अगाडि फ्युलबाट इलेक्ट्रिकमा सिफ्ट भयो भन्नुभयो होइन, के छ इलेक्ट्रिकमा सिफ्ट हुँदाखेरि के के फाइदाहरू छ, बेफाइदाहरू के के छ?
हजुर,
यो इलेक्ट्रिकमा सिफ्ट हुन कतिको जरुरी छ अहिलेको समयमा?
इलेक्ट्रिकमा सिफ्ट हुनको लागि अहिलेको समय धेरै जरुरी छ, किनभने अब टाइम कन्जप्सन भयो, फ्युल कन्जप्सन भयो, तपाईँलाई त्यो दुइटा त एकदमै चाहिने बस्ने नै भयो हेर्नुहोस् है, टाइम कन्जप्सन चाहिँ फ्युल कन्जप्सन। अरू कुरा यसमा चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ नि अब भनौँ न, अब पैसाको पनि बचत भयो। जस्तो भनौँ न, अब एकजना साथीले भन्नुहुन्थ्यो, उहाँ चाहिँ इलामबाट काठमाडौँ आउँदाखेरि 900को चाहिँ नि चार्ज गर्दाखेरि काठमाडौँ आउनुभएछ।
ए, फ्युल हो भने त धेरै ठिक।
भनेपछि कस्टमरहरू 4-5 जना अरू मान्छे पनि बोकेर आउँदाखेरि 900ले चाहिँ इलामबाट काठमाडौँ आइपुग्न, त्योभन्दा चाहिँ इकोनोमिक के चाहियो र नेपालमा?
हजुर, र वातावरण मैत्री पनि भयो।
अब यदि भनौँ न इलामबाट पेट्रोल हालेर आउने हो भने भनौँ के भने 4-5 हजारको त कम्ती चाहिँ 5-7 हजार पेट्रोल चाहिन्थ्यो होला होइन?
चाहिन्थ्यो।
त्यो त सेभ भयो नि। 900ले चाहिँ हाम्रो चाहिँ 5-6 हजार जोग्यो भने हाम्रो अरू पनि सेभ गर्छ।
हजुर
त्यसमा चाहिँ अब चाहिँ हाम्रो चाहिँ भनौँ न चाहिँ नि हाइड्रो इलेक्ट्रिसिटी भएको चाहिँ पूर्वाधार भएको हो, अब चाहिँ नि विद्युतको चाहिँ सम्भावना बेसी भएको, अब हाम्रो मुलुकमा पनि युज भएको चाहिँ आफ्नो स्वदेशी चाहिँ इन्धनको प्रयोग गर्न पायो भने विदेशी आयातलाई कम गर्न सकिन्छ।
हजुर, नेपालमा उत्पादित
त्यसले गर्दा स्वरोजगार पनि बढ्यो अनि देशको पैसा पनि बाहिर जान बचत भयो। सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ नेपालमा चाहिँ नि अधिराज्यभरै यो गाडी चाहिँ नि भनौँ न नेपाल ओभर भने चाहिँ अल ओभर नेपालमै यो गऱ्यो भने हाम्रो पैसा चाहिँ नि डलर चाहिँ विदेशीबाट रोक्छ अनि नेपालको चाहिँ नि स्तर बढ्छ। अहिले भएको हाम्रो जुन नेपाललाई घाटा भइराखेको छ, कति अरब कति खरब घाटा भनेर भने हामीले सुनेका छौँ, त्यसलाई पनि यसले चाहिँ नि आयातलाई चाहिँ विस्थापित गर्छ।
हजुर, त्यो आयात गर्नु स्थापित गर्नु।
भन्नुहोस् पेट्रोलको लागि पैसा तिर्नु पर्दैन हामीले, अहिले पनि उहाँ हल्दिया बदनगर कताबाट ल्याउनुपर्छ भनेर भनिरहेछ। सो त्यहाँ हामीले डेमिरेज तिर्नुपर्ने हुन्छ, सबै इन्डियाको अन्डरमा बस्नुपर्ने बाध्यता पर्दैन, हामी आफ्नै देश राम्रोसँग रनिङ हुन सक्छौँ।
हजुर, पक्कै पनि स्वदेशी बिजुली नै उत्पादन भयो, यसलाई चाहिँ उपभोग गरेर चाहिँ हामीले युटिलाइज गर्न सकिने भयो।
हाम्रो आर्थिक समस्यालाई पनि यसले प्रोपर्टीलाई पनि एलिभेट गर्छ एकदमै
र अलिकति लङ डिस्टेन्स पनि जानुभएको छ कि यो गाडी लिएर अलिकति अफरोड टाइपको बाटोहरूमा होइन?
मजाले। अब लङ डिस्टेन्सभन्दा अहिले हामी धार्केसम्म गएको छौँ, धार्केसम्म गएको छौँ।
ए, अलिकति यो अफरोड बाटोहरूमा पनि के छ, एक्सपिरियन्स गर्नुभएको छ कि के छ हजुरले?
गरेको छौँ त, ठिक छ।
धार्के जाँदा खासै गरेको छ, त्यो अफरोडमा पनि गरेको छ, प्रब्लम छैन।
त्यो पहिलाको ड्याङफ्याङ के ट्रायल खाले के ड्याङफ्याङ नै
हजुर
स्लो लानुपर्छ, स्पिड त लानै भएन अफरोडमा।
हजुर
स्लो जोल्टिन जोगाएर गर्ने अफरोडमा कुनै प्रब्लम, किन यसको क्लियरेन्स बेसी छ कि सर्फेस क्लियरेन्स जो हुन्छ ग्राउन्ड क्लियरेन्स, सो त्यो बढी भएको बेला चाहिँ त्यो समस्या छैन, मजाले त्यहाँ पनि काम गर्छ।
हजुर। ए,
तर किन स्पिड चाहिँ नि कम गर्नुपर्ने हुन्छ, कन्ट्रोल गरेर चलाउनुपर्छ।
अलिकति अफरोडमा त त्यही टाइपले पनि चलाउनु पर्ने हुन्छ।
हो हो त्यस्तो छ
ए, अनि अरू यो चाहिँ अटोमेटिक ब्रेकहरू होइन, अरू सिस्टमहरू पनि छ नि त यसमा त, लेन किप असिस्टहरू होइन, त्यो कतिको युज गर्ने गर्नुभएको छ?
हजुर। हो हो लेन सिस्टमको चाहिँ नि हाम्रो खासै नेपालमा चाहिँ त्यो लागु छैन, विदेशमा चाहिँ नि लागु हुनैपर्छ। लेन क्रस गर्न पाइँदैन, लेन क्रस गर्न चाहिँ नि अटोमेटिक यसले चाहिँ हामीलाई इन्फर्म दिन्छ, कराउँछ होइन।
हजुर
त्यो चाहिँ हामीले यसमा अफ गरेको छौँ, किनभने हाम्रो नेपालमा त्यो सम्भावनै छैन र कसैले नियम पनि गभर्मेन्टले पनि राम्रो रुल्स रेगुलेसन लगाएको नहुनाले त्यो चाहिँ मैले हटाएको छु यसमा। एउटा अरू चाहिँ मैले सबै चाहिँ यसमा चाहिँ राखेको छु। जस्तो कुनै क्लोज भयो भने भनौँ न चाहिँ आधी फुटसम्म क्लोज हुने बित्तिकै यहाँ सिग्नल दिन्छ, रेड लाइट बल्छ, त्यसले एलर्ट गर्छ तिमी क्लोज भयो भनेर भन्छ।
हजुर हजुर।
राइट साइडमा पनि गर्छ, लेफ्ट साइडमा गर्छ, अगाडि नै पछाडि सबै ठाउँमा हामीले इन्फर्म देखाउने छैन। हामीले ठोकिने बाटो चाहिँ हामी धेरै जोगिन सजिलो भइरहेछ यसमा। ठोकिँदा हामी उसले सिग्नल दिएपछि हामी त्यसमा स्लो गर्नु परिहाल्छ, हामी एलर्ट हुन्छौँ। सो त्यसले गर्दा ठोकिनेबाट पनि बचाउँछ।
ए, जस्तो उकालो बाटोहरूमा त्यो हिल होल्डले कतिको काम गरिरहेछ, अरू फिचर्सहरू के के छ हजुरले अब चलाइराख्नु भएको रेगुलर, यसको चाहिँ मन परेको फिचर्सहरू के छ?
मन परेको फेरि चाहिँ यसको सबभन्दा राम्रो तपाईँलाई पिकअप हो फर्स्ट अफ अल।
हजुर।
अरू कुरा तपाईँलाई यसको माइलेज पनि एकदमै बेसी दिन्छ। भनौँ न हामीले यत्रो युज गरिसकेको छौँ अहिलेसम्म, भनौँ न त्यत्रो युज गर्दाखेरि पनि हामीलाई त्यस्तो एकदम त्यो घटेको, ब्याट्रीको पावर घटेको जस्तो हामीलाई लाग्दैन। अहिले पनि भनौँ न हामीले यो 15 दिन 20 दिन अगाडि चार्ज गरेर हामी रेगुलर जस्तै युज गर्छौँ। अहिले पनि 149 किलोमिटर अझै हामीले चाहिँ नि गर्न सक्छौँ।
31
31% हामीले 149 140 किलोमिटर डगर्छौँ भने हामी यहाँबाट चाहिँ आटेर जाने नारायणगढसम्म पनि पुग्न सक्छौँ।
चलाइरहेछ।
ल अहिले धापाखेलबाट जाने भने हामी नारायणगढ।
ए, जस्तो कम्पनीले क्लेम गरिराख्नु भएको छ नि यो रेन्जहरू, त्यो पाइराख्नु भएको छ कि के छ त?
मेरो विचार मैले त कम्पनीले भने भन्दा नि बेसी पाएको जस्तो लागिरहेछ। सायद आफ्नो लकले हो कि चलाउने तरिकाले हो कि होइन, त्यसले गर्दाखेरि कम्पनीले भनेको भन्दा पनि मैले चाहिँ नि राम्रो पाइरहेको छु।
ए, कम्पनी। हजुर।
अहिले पनि भनेँ नि यत्रो चलाएर पनि अझै हामीसँग चाहिँ 139 चाहिँ अझ चाहिँ किलोमिटर दौडिन हामीसँग क्षमता छ भनेपछि योभन्दा बेसी काठमाडौँमा के चाहियो?
जस्तो यसको त अब सर्भिस पनि टाइम टाइममा गर्नुपर्ने होला, त्यो के छ सर्भिसिङहरू हेर्दै नै गर्नुभएको छ कि छैन?
हजुर
आफ्टर सेल्सलाई कम्पनीले कतिको ध्यानमा राखेको छ के छ?
अब यस्तो छ, हाम्रो 3 महिना भयो, अब कि त यहाँ 6 महिना कि चाहिँ 9000 किलोमिटर भन्नुभएको छ उहाँहरूले। सो हाम्रो त्यो पुगेको छैन, पुगेपछि सायद गर्नुहुन्छ होला उहाँहरूले, किनभने म्यानुअली पनि दिइराख्नु भएको छ उहाँहरूले कि टाइम ड्युरेसन अथवा चाहिँ किलोमिटर जुन अगाडि आउँछ त्यसमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। नै मेरो विचारमा चाहिँ ड्युरेसन नै भेट्छ कि जस्तो लाग्छ।
ए, जस्तो यो चाहिँ के को लागि हजुरले युज गरिराख्नु भएको छ, घर अफिस के के एप्लिकेसनको लागि?
यो त एनिवेयर, घर पनि अफिस पनि मार्केट पनि, अब हाम्रो चाहिँ भनौँ चाहिँ अर्कोदेखि यता धादिङ जीवनपुरतिर हाम्रो ल्यान्ड छ, हामी त्यहाँ जाँदा युज गरिराखेको छौँ।
हजुर।
सो त्यसले गर्दा हाम्रो चाहिँ मल्टिपर्पजको लागि युज भइरहेछ। पार्टी कुरा यसैको लागि भनेरै होइन, हामी सबै ठाउँमा वान फर अल भने जस्तो कि सबै चाहिँ सिस्टमहरू एचिभ गर्न हामीले युज गरिराखेको छौँ।
ए हजुर। ए, जस्तो यसको मूल्य चाहिँ कति पर्यो सर, कतिमा लिनुभएको थियो, फाइनेन्स एक्सचेन्ज गरेर कसरी लिनुभएको थियो हजुरले?
यो हामीले लिँदाखेरि चाहिँ नि कति परेको थियो? फुल
हामीले फुल क्यासै गरे हो।
क्यासै गरेको त्यही 35 जति पऱ्यो, 34 चान्चुन जति पऱ्यो,
हजुर।
34
ए
34 लाख चान्चुन, लगभग एबाउट भने राउन्ड फिगरमा चाहिँ 35 पऱ्यो,
35 होला, 35।
ए 35।
35 लाख पऱ्यो। भए पनि हामीलाई कुनै त्यसमा चाहिँ नि ऊ छैन, दुःख छैन, हामी ह्याप्पी नै छौँ त्यति पैसामा।
ए, जसले चाहिँ यो सेगमेन्टमा यतिको कार चाहिरहेछ, उहाँहरूले खोजिराख्नु भएको छ अनि उहाँहरूको लागि कतिको उपयुक्त छ त्यो कार?
धेरै उपयोगी छ नि।
अब के के कुरा
लो कस्टमा चाहिँ नि अब भनौँ न चाहिँ यत्रो माइलेज दिने गाडी पाउनु, यत्रो फिचर हुनु, अब भनौँ कम्फर्टेबल त्यत्तिकै छ, हरेक कुराको चाहिँ यसमा सुविधा छ।
कम्फर्टेबल त्यत्तिकै छ।
त्यसले गर्दाखेरि यो त भनौँ न यसको कम्पिटिसनमा त अहिलेको चाहिँ नि अरू पेट्रोलवाला गाडीले पनि सक्दैन, भ्याउँदैन यतिसम्म चाहिँ नि कम्फर्टेबल चाहिँ नि।
जस्तै सानो बाटोहरूमा पनि हामीले इजिली जान सक्यो होइन।
सानो बाटो भन्नाले नेपालमा प्रायः जस्तो गाडी जाने बाटो छँदैछ क्या अरे सबै ठाउँमा होइन र। अब चाहिँ नि गाडीको भनौँ न यो गाडीको साइज अनुसार चाहिँ नि भनौँ न 10-12 फुटसम्मको चाहिँ नि बाटोमा पनि जान सकिन्छ, त्यो कुनै गाह्रो छैन।
अनि मान्छे कति 4जना मजाले 5जना मजाले बस्न मिल्छ होइन, 5जना।
4जना 5जना
अहिलेसम्म त हामीले राखेको छैन।
5जना राखेको छैन, 4जना चाहिँ हामी हिँडिराखेको छौँ।
चारजनासम्म हामीले हिँडिराखेका छौँ।
त त्यो आवश्यक पऱ्यो भने त सायद अट्छ पनि तान्छ पनि होला, तर 4जना चाहिँ हामी लिएर गएको छौँ मजाले, कुनै त्यसमा कुनै प्रब्लमै छैन। 2जना बसे पनि 5जना बसे पनि यसमा कुनै त्यस्तो प्रब्लम देखिँदैन।
ए यसमा एयर ब्याग चाहिँ कतिवटा दिएको छ?
यसमा सबै सिटको लागि दिएको छ एयरब्याग,
ए चारवटै।
सबैलाई कभर गर्ने गरेर दिएको छ।
ए र स्क्रिनमा चाहिँ हामीले के के पाउन सक्छौँ त, के के युज गर्नुभएको छ हजुरले स्क्रिनमा भएको फङ्सनहरू?
स्क्रिनमा भएको यही छ, यहीँ देखाइहाल्छ नि, यो सबै फिचरहरू छ।
हजुर।
अब त्यसमा आफूलाई आवश्यक पर्ने फिचरहरू युज गर्ने हो।
ए यो लेन असिस्टहरू भयो होइन, लेन असिस्टहरू।
तातो चिसो टेम्परेचर भयो, लाइट भयो, तपाईँलाई कुन कलरको लाइट आफूले बाल्ने के गर्ने सबै यहाँ दिइरहेछ, आफ्नो आफ्नो चोइस अनुसार बाल्ने हो।
ए र यसको साइज अनि अरू टायर साइज होइन, त्यस्तै गरेर चाहिँ यो 360 क्यामेराहरू कस्तो पाउनु भएको छ अरूको तुलनामा चाहिँ के छ यो?
यो धेरै राम्रो छ यसको फिचर, 360 क्यामेरै छ, अनि भेन्टिलेटेड सिटहरू छ, अनि टायर पनि ठुलो छ।
हजुर हजुर, ठुलो R17 को टायर पाउन सक्यो होइन।
ठुलो छ, एकदम ठुलो छ, स्किड गर्दैन त्यो भएपछि।
र सेफ्टीमा पनि हाम्रो के छ, एडास लेभल 2 को चाहिँ सेफ्टी पनि यो गाडीमा चाहिँ अब यो सेगमेन्टको गाडीमा अरूमा नहोला, यसमा चाहिँ प्रोभाइड गरेको छ।
हो लेभल 2 हो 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 हो।
र यस्तै यसमा अरू एडभान्स फिचर्सहरू हामीले के के पाउन सक्छौँ सर?
अब यसमा अटो सिट छ। अब हामी बस्दाखेरि कुन चाहिँ आफ्नो साइजमा छ हामीले पहिलेबाट मिलाएर ओके गरेपछि हामीले घरिघरि मिलाउनु पर्दैन। हामी बस्दा त्यो सिट हाम्रो ठाउँमा आएर सट्ट लाएर चाहिँ अगाडि बढ्छ, त्यो गर्दाखेरि हामी दुवै साइडमा साइड मिलेर हेरेर पनि सजिलो भयो, घरिघरि मिलाइराख्नु परेन।
ए अटोमेटिक एडजस्ट पनि हुने भयो। अनि मेमोरी सिट पनि छ नि, त्यसलाई पनि युज गरिराख्नु भएको छ मेमोरी सिट हाम्रो आवश्यकता अनुसार।
मेमोरी सिट छ, त्यसलाई चाहिँ हामीले ओके गरेपछि फेरि हामीले त्यसलाई सेट गरिराख्नु परेन।
हजुर।
एकचोटि त्यो मेमोरी सिट ओके गरेपछि हामीले गर्नु पर्दैन, हामी बसेपछि उसले आफ्नो ठाउँमा आफै कभर गरेर त्यसलाई लिन्छ। सो त्यसले गर्दाखेरि हामीलाई त्यो धेरै सजिलो भइराखेको छ। अनि फ्रेमलेस छ यो डोर, अनि त्यसमा चाहिने सिसाहरू खुलेको छ भने हामीले पनि पार गरेपछि आफै बन्द हुन्छ होइन,
ए फ्रेमलेस यो बिचमा हात पऱ्यो भने पनि त्यो आफै चाहिँ तल जान्छ।
त्यो आफै तलतिर जान्छ, त्यो पनि उसैले हेर्छ।
हजुर, सेफ्टीको लागि निकै राम्रो भयो,
अब हामीले चाहिँ नि स्पेस कम भएको हुनाले चाहिँ अटो पार्किङ चाहिँ युज गरेको छैन। अटो पार्किङ चाहिँ हामीले चाहिँ नि म्यापिङ गरेर चाहिँ जस्तो भनौँ अब यहाँ चाहिँ आधी रोपनी जग्गा छ र यहाँ हाम्रो ग्यारेज छैन, हामीले त्यो म्यापिङ सेटिङ गरेर त्यसलाई ओके गरेर अटोमा हालिदियो भने हामी उठेर गयो भने यो गाडी आफै आएर त्यो ठाउँमा बस्छ।
अटोमेटिक पार्क पनि हुन्छ। हजुर
तर हाम्रो नेपालमा अलिकति चाहिने जमिन सबैलाई कम भएको हुनाले हामीले त्यो चाहिँ युज गरेको छैन, तर गर्दा फरक चाहिँ पर्दैन।
सर, यो इन्टेरियरमा यो अलिकति युनिक पनि छ नि होइन अरूभन्दा चाहिँ, यसलाई कसरी युज गरिराख्नु भएको छ, यो के के को लागि युज गर्नु?
हो ड्यासबोर्ड अब यो सजिलो छ, जस्तो हाम्रो लाइसेन्स भयो, पेपरहरू राख्नु पऱ्यो भने हाम्रो चाहिँ हेर्दाखेरि हाम्रो केही पनि देखिँदैन। सो तर हामीलाई चाहिने म्याट्रेसहरू भयो, लाइसेन्स भयो, कागज भयो, आवश्यक डकुमेन्टहरू चाहिँ हामीले सटर लाएर ड्यास यसरी खोलेपछि यहाँ हामीले सबै चिज राख्न मिल्यो, सामान राख्न मिल्यो, एज ए टेबल जस्तो नि यसको मल्टिफङ्सन भयो, सबै कुरा गर्न मिल्यो, प्लस आफ्नो सामान चाहिँ सुरक्षित राख्नु पनि भयो।
मजाले यहाँ टेबलको रूपमा पनि युज गर्न मिल्यो, खाना खान पनि मिल्यो, ल्यापटप चलाउन पनि मिल्यो है। ए
सो त्यसले गर्दा चाहिँ यसको चाहिँ फिचर धेरै राम्रो छ, सजिलो पनि छ, यताउति धेरै जुत्दैन।
हजुर, चार्जिङ पोर्ट पनि हामीले यता तलपट्टि पाउने भयो होइन।
हजुर यहाँ चार्जिङ पनि छ, त्यो पनि छ।
हजुर।
अब यहाँ युएसबी पनि गर्न मिल्यो।
ए यहाँ मोबाइल होल्डर,
सो होइन त्यसले गर्दाखेरि प्लस हाम्रो यहाँ सामान राख्ने पनि ठाउँ छ, यहाँभित्र पनि खाली छ।
स्टोरेज,
यो मोबाइल चार्जिङ भयो, गाडी स्टार्ट हुन्छ, आफ्नो मोबाइलको चाहिँ ब्याट्री सिद्धिया छ भने सो हामीले यहाँ राख्थ्यौँ भने यो अटोमेटिक चार्जिङ झर्दाखेरि हाम्रो चार्ज चाहिँ फुल हुन्छ, घर ल्याएर त्यो प्लग जोडिराख्ने टेन्सनै छैन, टेन्सन फ्री गाडी हो कि यो। हरेक चिज यसमा चाहिँ हामीलाई सुविधा छ, युज गर्न जान्नु पऱ्यो मेन कुरा। जसले गाडी किन्छ उसले पहिला सबै बुझेर युज गर्दाखेरि उसको चाहिँ घर गएर फेरि प्लग खोजिराख्नु पर्दैन, त्यो धेरै राम्रो छ।
हजुर, फङ्सनहरू चाहिँ सबै।
यो चार्जिङ छ, स्क्रिनहरू छ, अब चाहिँ मोडेल पनि छ, अब चाहिँ एसी पनि आवश्यकता अनुसार आफै हुन्छ, सिस्टम अटोमेटिक सिस्टममा राख्दा उसले चाहिने जति आफै पनि गर्छ।
ए यता
यसको चाहिँ फिचर चाहिँ धेरै राम्रो छ। अहिले गर्नुपर्ने खासै यसमा धेरै फङ्सन छ, भइराखेपछि हामीले चाहिँ यो मोडहरू त्यति हामीले चलाइराख्नु पर्दैन, हाम्रो अटोमेटिक यहाँ सेटिङ भइसकेपछि यहाँ दिएको गर्नु पर्दैन। तथापि हामीले कहिलेकाहीँ इमर्जेन्सी पर्ला, अब लाइट हामीलाई चाहिँ फुल कसैलाई दिनु पर्यो अथवा हामीलाई त्यस्तो केही लाग्छ भने हामीले यहाँ बटन क्लिक गरेर चाहिँ नि पास लाइट दिन सक्छौँ होइन, त्यसको लागि यहाँ छ। त्यसपछिबाट चाहिँ हामीले चाहिँ लेनको लागि चाहिँ हामीलाई प्रब्लम पऱ्यो, अब हामीलाई जस्तो स्क्रिनमा कुनै बेला आउन आएन अथवा हामीलाई चाहिँ नचाहिँदाखेरि हामीलाई चाहियो, उसले देखाएन, जस्तो नजिक कुनै गाडी आउँदाखेरि यसले लेनको चाहिने सिस्टम देखाउँछ। अब हामीलाई होइन, अब हामीलाई अहिले चाहियो भने हामीले यहाँ पुस गरेपछि यो देखिन्छ, ऊ यसरी देख्यो हेर्नुहोस्।
यसरी यो 360 भ्यू क्यामेरा पनि मजाले साइड साइडमा हामीले हेर्न मिल्ने भयो।
हो हजुर, त्यो देखिन्छ हजुर। अनि त्यस्तै साउन्डको लागि हो, जब हामीले चाहिँ यहाँ जो पनि कुनै गानाहरू बजायो, हाम्रो युट्युबहरू सबै फङ्सन छ, युट्युबमा जे जति हुनुपर्छ सबै फङ्सन छ। सो त्यसले गर्दा अब हामीलाई यहाँ साउन्ड दिनु पऱ्यो, साउन्ड घटाउनु पऱ्यो भने यहाँबाट हुन्छ होइन र। त्यहाँ पछिबाट चाहिँ नि अब फोन आयो, फोन हामीले उठाइराख्नु परेन, हामीले फोन चाहिँ हामीले चाहिँ सबै यसमा सेटिङ गरेको हुन्छौँ। यहाँ चाहिँ हामीले क्लिक गरेपछि मजाले कुराकानी गर्नु मिल्यो।
ए यतापट्टि चाहिँ के के देखिन्छ त, यहाँ के के इन्डिकेटर?
त्यसले गर्दाखेरि यसबाट चाहिँ तपाईँलाई चाहिँ नि कति चार्ज हाम्रो चाहिँ सिद्धियो, हामी कति चार्जमा गुड्यौँ होइन, अनि हाम्रो कहाँ कहाँ ढोका चाहिँ खुलिया छ, कहाँ बन्द छ भने जस्तो अहिले यहाँ दुईवटा हामीले ढोका खुल्ला गरिराखेको छौँ।
हजुर
सो यहाँ रातो रेड लाइट दिएको छ। अब हामीले चाहिँ यो गाडी गुड्दैन, उसले चाहिँ हामीलाई सिग्नल दिन्छ, यो ढोका बन्द गर भनेर चाहिँ हामीलाई चाहिँ सिग्नल दिन्छ।
हजुर,
हामीले ढोका बन्द गरेपछि बल्ल ऊ आफ्नो पोजिसन आउँछ, होइन भने उसले चाहिँ यहाँ कराएर हामीलाई सिग्नल दिइरहन्छ, गाडी गुड्न मान्दैन, अनि त्यो बन्द गर्नुपर्छ। यसको यो हो। प्लस अब हाम्रो कति किलोमिटर दौडाउन पाइन्छ यो दिइराखेको छ।
किलोमिटर पनि देखियो।
हामीले कति युज गरेँ अस्ति चार्ज गरेपछि हामीले 804 किलोमिटर यो देखाएको छ।
हजुर हजुर, यो मोड चेन्जहरू भएको पनि है देख्न सकिन्छ।
सबै कुरा यसमा चाहिँ हामीले देखाइराखेको हुन्छ। हजुर, त्यो मोडहरू चेन्जहरू पनि देख्न सकिन्छ। हो, धेरै फिचर छ यसमा, बुझ्दै गएपछि इजी पनि छ।
हुन्छ सर म्याम, हजुरहरूले यो हाम्रो इलेक्ट्रिक गाडी डङफेङ नामीको बारेमा केही बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा अरू डिटेलमा हामी जानकारी राख्ने प्रयास पनि गर्नेछौँ। यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। हस्, thanks.
हस्, thank you, thank you, see again.